मलाई सबजनाले माया गरिदिनुहोस् होला। म अस्पतालमा छु।
निमुन्नेको ज्वरोको।
ज्वरो आएको नि त कोरोना हो के।
अस्ति फोन गरेर मेरै छोरछोरी आएनन् भन्नुभएको। त्यसो गर्दा आमाले त्यस्तो भनेपछि अब म कहाँ आएको बोल्ने न कति कराउने गर्दाखेरि छोरछोरीलाई नि अब ल्याउ भेट्न आउनु भन्दाखेरि पनि अस्ति त्यति कल भयो।
एकदम ड्रेस लाएर, टाई लाएर, मोजा लाएर, जुत्ता लाएर जाने मान्छे।
सचिन, के भएको हो तिमीलाई?
बिरामी छु अङ्कल।
के भयो तिमीलाई? भएको के हो?
कहाँ दुख्छ?
कहिले के के गर्छु, के के गर्छु।
तिमीलाई चाहिँ के भएर आएको हो खासमा?
बिमार।
कहाँ दुख्छ?
टाउकोमा ज्वरो।
तिम्रो मम्मी खै त?
कहाँ?
तिम्रो आफ्नै मम्मी नि
मेरो मम्मी त पोखरा, तर म जान
फोन गर्नु भएको छैन?
छैन।
किन तिमीले फोन नगरेको?
फोन भए पो गर्ने।
मलाई माया लाग्छ होला नि।
लाग्दैन।
लाग्दैन? अनि अहिले चाहिँ कस्तो छ त तिमीलाई? अलिक कम भयो हो? सजिलो भएको अहिले?
अहिले चाहिँ यहाँ औषधि ल्याउन आएको।
के के गरे त डाक्टरहरूले तिमीलाई?
औषधि दिनु।
के के उपचार गरे थाहा छ?
औषधि दियो।
औषधि दिनुभयो? के के औषधि दिनुभएको छ? के के को? टाउको दुख्या,
ज्वरो आएको।
ज्वरो आएको? अनि तिमीले त अघि कोरोना भयो अरे भन्दै थियौ नि, हो?
ज्वरो आएको।
कोरोना भयो होइन?
ज्वरो आएको नि त कोरोना हो के।
अनि तिमी अघि के गरेर बसिरहेको छौ भन्थ्यौ नि, अघि गीत गाएर बसिरह भन्थ्यौ, हो? कुन गीत गाएर बसिरह?
जुन भाइ
कुन भन न,
कुरो बुझ्नु पर्छ।
गाउन आउँछ?
गाह्रो भएको छ।
गाह्रो भएको छ है। भनेपछि के के गर्यो? त्यो सुई लाएर रहेछ नि त हातमा। कतिले त तिम्रो बाबालाई गाली गरेर आयो नि,
किन गर्नु गाली?
बाबाले गर्दा चाहिँ तिम्रो यस्तो भयो भन्छ त नि सबैले।
होइन,
अनि बाबा चाहिँ किन नआउनु भएको अस्पताल?
बिरामी भएर।
बिरामी भएर के भयो बाबालाई
खै
थाहा छैन? अनि कतिले त यत्तिकै नाटक गरेर सुते हो, बिरामी भएको छैन भन्छ अब धेरैले,
दिनु नभन्न दिनुहोस्।
हो। अनि कसको याद आइरह नि यहाँ बस्दै गर्दा?
कसैको नि
कसैको पनि छैन। अनि तिमीलाई पहिलाको भन्दा गाह्रो भयो अरे नि त, हो?
हो।
के भएको हो खासमा तिमीलाई? के के हुन्छ भनिदेऊ न।
टाउकोमा अपरेसन गरेको, हातमा नि गरेको।
हो, कहिले आएको तिमी अस्पताल चाहिँ?
हिजो।
हिजो आएको। भनेपछि के भन्छौ? सबैले हेरिराख्नु भएको छ।
हेर्नुहोस् मेरो हात काटो।
हात काट्यो। अनि डाक्टरले के भन्नुभयो नि तिमीलाई, नर्सहरूले?
आजभोलि नै निको हुन्छ, पिरो नगर भन्नुहुन्छ।
हो,
बिमारी छु, मलाई सबजनाले माया गरिदिनुहोस् होला। म अस्पतालमा छु।
भनेपछि चाँडै निको हुन्छ है।
हजुर।
भनेपछि अहिले चाहिँ कतिको गाह्रो भयो?
धेरै
धेरै गाह्रो भयो? सास फेर्न गाह्रो भएको छ हो?
छैन।
छैन। ग्रिन सिटी हस्पिटलमा हुनुहुँदो रहेछ, खासमा किन आउनुभयो?
अरू त त्यस्तो नराम्रो त भएको छैन सचिनलाई, राम्रै छ भन्नुभयो डाक्टरले नि।
हजुर,
त्यही ज्वरो आयो बाबुलाई, त्यही भएर ल्याएको।
सुरुमा चाहिँ कस्तो थियो सचिनको अवस्था?
ठिकै थियो खाने बस्ने।
गरिराखेको थिएँ।
अनि एक्कासी चाहिँ के भयो त?
एक्कासी ज्वरो आयो।
ज्वरो आयो।
हजुर।
भनेपछि त्यस्तो सिकिस्त त होइन।
होइन।
अनि फेरि सानो हुँदा नि किन अस्पताल ल्या भन्ला नि त फेरि धेरै।
हजुर।
यति सानो कुरामा नि किन अस्पताल ल्या भन्ला नि त फेरि धेरै।
सानो त अब सासै फेर्न भएन, निमोनिया छ नि पहिलादेखि उसलाई, त्यसो गर्दाखेरि हस्पिटल ल्याउनै पर्ने भयो ल्यायो।
अनि के भने डाक्टरले के के को उपचार भयो, उसलाई के भयो भने?
एउटा निमोनियाको, एउटा ज्वरो भन्नुभयो।
ज्वरो र निमोनिया।
हिजो अलिक कम भयो आजलाई।
निमोनिया त पहिला नि भएको थियो।
पहिला नै भयो।
अनि सचिनको बाबाको कारणले चाहिँ यो अवस्था भयो सचिनको भन्छ।
केही गर्नु भएन बाबाले, भन्ने कुरो सबैले भन्छन् होइन, गाली गर्छन्। बाबा नि बिरामी भएर म आउने थिइनँ, सानो बाबु छ छोडेर होइन, बाबुलाई हेर्न पर्छ भनेर दुईजना नानी ल्याएर बस्नुभयो। हिँड्नै सक्नुहुन्न, अब हिँड्नै नसक्ने मान्छेलाई ल्याएर के गर्नु। मलाई नि हिजो त्यस्तै टाउको दुख्ने ज्वरो आउनुभयो।
अनि चाहिँ के छ सचिन अहिले बोल्न सक्ने?
बाबालाई गाली नगरिदिनु होला कसैले नि।
अनि के छ उसको मम्मीसँग चाहिँ कुरा भएको छ कि छैन? सचिनको मम्मीसँग
त्यही अस्ति उसमा भएको, मेरा छोरछोरी होइनन्, प्रमाण के छ मेरा छोरछोरी भन्नुभयो।
छोराछोरी होइन भन्नुभएको छ। भनेपछि तपाईँ अस्पतालमा आएर कुरिराख्नु भएको छ है।
हजुर।
अनि के छ कहिले ल्याउनु भयो?
हिजो साँझ ल्याएको 5 बजीतिर।
हजुर 5 बजी। भनेपछि के अहिले चाहिँ के छ तपाईँ अस्पतालमै बसिराख्नु भएको छ हिजोदेखिबाटै?
हजुर।
अनि तपाईँ छोराछोरी होला है उता?
सानो छ, 4 वर्षको बाबु छ, नानी छ, त्यो बाबा ल्याएर बस्नुभयो।
अनि के रोको होला, मम्मी खोजे होला?
रातभर रोथ्यो, फोन गरेको थियो,
फोन गरेको थियो है।
म भोलि आउँछु दादाले ल्याएर बस है भने, हुन्छ भन्यो।
अनि सचिनको बाबाले चाहिँ ख्याल सुसार नगरेको कारणले भन्छ नि धेरै।
केही ख्याल गरेको नि होइन, नगरेको होइन। बाबालाई गाली नगरिदिनु होला, नराम्रो नभनिदिनु होला। अब बिमारी हो बाबु, सानैदेखिको निमोनियाको छ, त्यसो गर्दाखेरि उसलाई जाडो आए पनि बिमारी भइरहेको छ, पोहोर पनि त्यस्तै भयो, परार पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। ठिकै छ, त्यस्तो पनि जटिल अवस्था पनि छैन बाबुको, ठिक हुँदैछ। गाली नगरिदिनु होला बाबालाई।
अब सचिन पहिला जस्तो निस्किने ओर्ने पनि गरिरहेछ है अहिले पनि बाहिर?
भाग्न त कतिखेर भागिराख्ने, त्यही भागेर हिजो बाहिर गएर चिसो पानी खाँदाखेरि यस्तो भएको होला। अब घरै बस्ने, तातो तातो खाने भने बिरामी झ्याप्प हुन्न सोचे। अब बाहिरै ननिकालेर राख्नु, क्यारे बाहिरै ननिकालेर राख्यो। अब छता लगाएर भाइना भाइना खेल्दाखेरि मैले भित्र काम गर्दाखेरि ऊ भागिहाल्ने, भागेपछि अब कहिले बालाजी चौकीमा, कहिले गुम्बा चौकीमा, कहिले यता माथि, यता भत्किया पुलदेखि माथि कता चौकीमा खालि चौकीबाट ल्याउन पर्ने। धेरै जस्तोले त हेरेका छैनन्, न क्यार नगरेर भनिराख्नु भयो। त्यस्तो नभनिदिनु होला, नानी बाबु पनि बानी लिएर राम्रो हुनपर्छ। सानो हो बाबु, फेरि ऊ पनि बिमारी हो, त्यस्तो गाली नगरिदिनु होला हामीलाई, त्यस्तो नराम्रो नभनिदिनु होला। सधैँभरि बाबालाई गाली नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
भनेपछि के छ सचिनलाई कहिले डिस्चार्ज हुन्छ अब?
खै हिजो डक्टरले भन्नुभयो आज साँझतिर हुन्छ होला भन्नुहुन्छ, अब के भन्नुहुन्छ, त्यति निदो छैन।
अनि त्यस्तो के रोगहरू चाहिँ देखिएको छ कि छैन? औषधि त्यही हो?
छैन, त्यस्तो पहिलाको त्यस्तो रोग देखिएको छैन।
औषधि चाहिँ
औषधि
यही हो है।
हजुर।
भनेपछि के चाहिँ के के को औषधि दिएर रहेछ?
निमोनियाको, ज्वरोको यही दियो खाना। बिहान एउटा अन्डा खायो, दुध पिँधा।
उसले आफ्नो मम्मी पनि खोज्दैन हो कि के हो खासमा?
अस्ति फोन गरेर मेरै छोरछोरी होइनन् भन्नुभएको, त्यसो गर्दा आमाले त्यस्तो भनेपछि अब म कहाँ आएका बोल्ने न कति कराउने गर्दाखेरि छोरछोरीलाई नि अब ल्याउ भेट्न आउनु भन्दाखेरि पनि अस्ति त्यति कल भयो, देख्नु भयो होला।
पैसा सन्जेल चाहिँ तेजेन्द्रले आफैसँग राखे, पैसा जब सक्यो त्यसपछि चाहिँ जा भन्यो भने भन्छ धेरै राख्नुहुन्छ है।
होइन, पैसै नभनी राख्छौँ हामीले त, दिने कुरो त भएन। राख्छौँ हामीले। मलाई भने भने पैसा हुन्छ नि, अब आमा चाहिँ भेटै नगराइदिनु भने, भेट गराइदिएन भने त गाली गर्छन् होइन दर्शकले। अब भेट्न आऊ, भेट्न आउनु भने पनि ल आमासित आमाले ल राख भनेर भनौँ भनेर गाली गर्छन्। अब के गर्ने,
जे गरे नि सुख भएन।
जे गरे नि सुखै छैन।
भनेपछि के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ।
के गर्नु, माया गरिदिनु भयो, अझै नि गरिदिनु।
अनि उपचार चाहिँ के छ, अस्पतालबाटै फ्री गरिदिन्छ कि के हुन्छ?
टन्डन सरले गर्ने भनेर ल्याएको हिजो।
उपचार फ्रीमा ग्रिन सिटीले गरिदिनु भयो उपचार सचिनलाई है।
फेरि हजुर हजुर
भनेपछि अलिकति सहयोग पनि भयो नि। अहिले अलिक गाह्रै थियो तपाईँहरूलाई होइन, काम छैन।
हजुर, काम छैन। आज 7 दिन भयो बाबा सुतेको, बिरामी भएर मलाई।
अब कमाउने मान्छे बिरामी है, झन् समस्यामा पर्नुभयो, झन् दुःखमाथि दुःख, त्यही पनि तपाईँ पछि हट्नु भएको छैन।
हजुर, समस्या पऱ्यो। हजुर।
एकदम ड्रेस लाएर, टाई लाएर, मोजा लाएर, जुत्ता लाएर जाने मन छ नि। अब जाने।
ड्रेस लाउन मजा लाग्छ, तर सचिनले पढ्न अल्छी गर्छ फेरि।
होइन।